प्रकाश भुजेलले कसैलाई के म भिसा विदेशको भिसा लगाइदिन्छु भनेर बोलाएको तपाईँले अहिलेसम्म रेकर्ड छ?
सबै ठग चोर हो। 3000 रुपियाँ लिन्छ। मेरो बाबु बाहिर जाने विदेश जानेको भिसा लाग्छ भनेर मैले यी यहाँ छ यी 3000 लिएको चिटो मसित प्रमाण छ, मसित फोटोहरू पनि छ। यो 3000 रुपियाँ लिएको प्रकाश भुजेलको पूजामा 3000 रुपियाँ लिएको, त्यही सामान लाने, त्यही सामान अरूलाई ल्याएर पूजा गराउने।
केही मात्र झाँक्रीहरूले त्यो निर्भीक तामाङ जो हराएको थियो नि इलाममा 2-3 महिना त के म भेटाइदिन्छु भने प्रकाश भुजेलले पनि एकदम म पनि भेटाइदिन्छु भने खोइ त त्यत्तिकै हरायो।
हजुर हजुर, हो हो,
त्यो शक्ति चाहिँ रहन्छ।
त्यत्तिकै हराएर गयो, शक्ति चाहिँ रहेन रहेछ।
यी सब हावा कुरा गर्ने रहेछन् होइन?
हजुर, मैले भनिहालेँ नि तपाईँलाई, एउटा धर्म भनेको भगवान्मा म विश्वास राख्ने मान्छे हो, भूत प्रेतमा पनि मलाई एकदमै विश्वास लाग्छ। झारफुकै गरेर म अमेरिकाको भिजा लाउँछु, क्यानाडाको भिजा लाउँछु, जापानको भिजा लाउँछु भन्नु चाहिँ त्यो चाहिँ अलिकति गलत जस्तो लाग्छ कि। किनभनेदेखि त्यसरी नै झारफुक मार्फतै के अरे हाम्रो भिजा लाग्ने हो भने यत्रो ठुल्ठुला एम्बेसीहरू के को लागि भयो त, के को लागि खोलियो त, होइन?
हो त।
हो कि होइन भन्नुहोस् न। मेरो चाहिँ त्यो है सोच, किन त्यहाँ खोलिरहनु जरुरी पर्यो त? हामी जान्छौँ नि, हाम्रो नेपालमा झाँक्रीको कमी छैन, हामी सबै झाँक्रीका जान्छौँ, उहाँ मात्रै भएन, धेरैले उहाँ त्यसरी गर्नुभएको छ भने हामी त्यहाँ जान्छौँ नि। किन यत्रो डकुमेन्ट दुनियाँ खर्च गरेर यत्रो कतिपय मेन पावरहरू छ, कतिपय अब यस्तो संस्था कति ठाउँबाट त्यसरी लाग्ने नलाग्ने भन्ने छुट्टै कुरा हुन्छ, तर झारफुकै गरेर भिजा लगाइदिने भएदेखि त जो पनि जान्छ, मलाई चाहिँ विश्वास लाग्दैन
शक्ति भइदिएको भए त इलाममा कसले जित्छ देखिहाल्थ्यो नि, त्यो पनि होला नि होइन?
त्यो। हजुर हो, हजुर हो, शक्तिले हुने भए त हजुर हो, हजुर धेरै मान्छे जान्थे कि शक्तिले हुने चिजहरू भने झारफुक पूजा आजा बिरामी यता त्यता चाहिँ गर्नु सक्नु होला होइन, तर भिजै लाउँछु भनेर ठोका चाहिँ ल म जान्छु नि, मेरो भिजा लगाइदिनु होस् त, अनि उहाँलाई म विश्वास गर्छु कि हो कि होइन भन्नु न।
शक्ति नभएर देखेनन्, हावा कुरा गरेर रहेछन् त।
फुकेरै उहाँले भिजा उहाँले मात्रै होइन, जति पनि हुनुहुन्छ होइन, फुकेरै लगाइदिन्छु, मनी लाएर लगाइदिन्छु, कसरी गर्नुहुन्छ। जस्तै हाम्रो अस्ति नै पनि यो मनोकामना माताको पनि त्यस्तै त्यस्तै भयो नि, अस्ट्रेलिया अमेरिका जाने, त्यसरी नै उहाँ पनि हजुर छुयो कि भिजा लाग्ने।
हो, छुने बित्तिकै भिसा लाग्ने भन्ने कुरो।
एउटा त्यो चाहिँ मान्छेलाई होइन, सबैजनालाई जानु त कसलाई इच्छा हुँदैन हो कि भनेर झारफुकतिर पनि लागेर हुन्छ भने गइन्छ, त्यो स्वाभाविक हो, तर हुनु पर्यो नि, ठगिनु भएन कि।
वैदेशिक रोजगार उद्धार नेपालका नवनियुक्त उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई।
हजुर हस्, नमस्कार, मेरो अन्जना श्रेष्ठ।
यहाँको शुभ नाम? यतिखेर नयाँ उपाध्यक्ष हुनुभएको छ केही समय अगाडिदेखि होइन? यहाँको अन्तर्वार्ता लिने अवसर भर्खरै जुर्यो। वैदेशिक रोजगारमा गएका व्यक्तिहरू जो अप्ठ्यारोमा परेका हुन्छन् तिनीहरूलाई चाहिँ रेस्क्यु गर्ने काम गर्नुहुन्छ यहाँहरूले।
हजुर हो,
अहिले जस्तो यहाँ नियुक्त हुनुभन्दा पहिला जो उपाध्यक्ष हुनुहुन्थ्यो उहाँलाई चिन्नुहुन्छ?
पहिला र अहिले नयाँ भन्दाखेरि पनि मैले चाहिँ यहाँ काम गर्दै आएको छु, म 12 वर्षदेखि चाहिँ म छु होइन।
ए हजुर हजुर
नयाँ चाहिँ भन्दाखेरि हाम्रो उहाँ प्रकाश भुजेलजी हुनुहुन्थ्यो, उहाँ चाहिँ नयाँ हुनुहुन्थ्यो, केही महिना भयो उहाँले यहाँ आबद्ध हुनुभएको।
हजुर हजुर हजुर।
अब उहाँको टाइम मिलेन के कसो हो होइन, त्यही अनुसारले यहाँ चाहिँ अफिसको नियम अनुसार उहाँलाई चाहिँ
पदका लागि आउनु भएको रहेछ जस्तो देखियो होइन त?
त्यो चाहिँ अब भन्नु मिल्ला नमिल्ला होइन, सिधा कुरा।
होइन, सिधा कुरा गर्नु, सिधा एकदम स्पष्ट कुरा है।
हजुर
तपाईँहरूले किनभने सिधा इमान्दारीपूर्वक काम गरिराख्नु भएको छ, त्यही भएर तपाईँहरूसँग जोडिएका पनि छौँ होइन। तपाईँको अध्यक्ष इन्द्रलाल गोले सर स्पष्ट वक्ता पनि हुनुहुन्छ होइन।
हजुर,
अब उहाँ तपाईँभन्दा तपाईँले यत्रो वर्ष यो संस्थामा काम गरिरहँदा उहाँले चाहिँ केही गर्नुहुन्छ यो संस्थाको लागि भन्ने उद्देश्यले राख्नु भएको थियो, केही गर्नु भएन उहाँले, त्यही हो।
खै केही नै गर्नु भएको छैन। अब संस्थामा एकचोटि त्यहाँ उहाँलाई जति बेला welcome गरियो त्यति एउटा मात्रै हो, त्यहाँदेखि चाहिँ मैले उहाँलाई देखेको छुइनँ।
त्यही प्रमाणपत्र लिन आउनुभयो उपाध्यक्ष, त्यसपछि देखा पर्नु भएन। तर आज उहाँले त म यो संस्थाबाट चाहिँ अब बिदा हुन्छु भनेर चाहिँ एउटा स्ट्याटस हाल्नु भएको रहेछ नि।
उहाँलाई आज त होइन, उहाँलाई यो अफिसबाट निकालेको त भयो होला 2-3 महिना, मलाई पनि खासै त थाहा भएन, त्यस्तो चाहिँ भइसक्यो होला उहाँलाई
2-3 महिना अगाडि निकालिसक्नुभयो तपाईँहरूले उहाँलाई।
निकालिसक्यो। हामीले चाहिँ अफिसको नियम अनुसारले चाहिँ उहाँलाई चाहिँ निकालेको,
आज किन उहाँले चाहिँ स्ट्याटस आज किन हाल्नु भएछ, के भएर?
त्यो चाहिँ थाहा भएन। यही सामाजिक सञ्जालमा अब धेरै आइरहेछ उहाँको बारेमा होइन, त्यही भएर पनि उहाँले केही थाहा पाउनु भएर हो कि, त्यही भएर हुनसक्छ।
कसरी चिन्नुहुन्छ उहाँलाई तपाईँले?
उहाँलाई मैले चिनेको भने चाहिँ अब यहाँ अफिसमा आउनुभन्दा अगाडिदेखि नै मैले उहाँलाई टिकटकमा मैले देखेको हो होइन। धेरै झारफुक गर्नुहुन्छ, एउटा कस्तो भने धर्म गरि नै रहनु भएको छ होइन। धर्म कर्म भनेको त सबै हाम्रो नेपालीलाई चाहिने नै हो।
धर्म गर्दै पनि आउनुभएको भएर उहाँलाई चाहिँ विश्वासले सबैजना जानु पनि भएको छ। अब भूत प्रेत नहुने भन्ने पनि हुँदैन, भगवान् पनि छैन भन्नु मिलेन होइन। उहाँले चाहिँ अब आफ्नो तरिकाले कसरी के गरिराख्नु भएको छ होइन, सबैजना जानु भएको छ। मैले त टिकटकमै उहाँसँग चाहिँ म जोडिएको पनि छु। यहाँ आउनुभन्दा पहिल्यैदेखि मैले चाहिँ उहाँको टिकटकहरू हेरिरहन्थेँ। अब मान्छेले विश्वास गरेरै जानुभयो होला नि, कतिले त अब कान फुकिरहनु।
तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ उहाँ विश्वास ठिक हो अथवा गलत हो? किनभने तपाईँहरू भनेको शुद्ध सामाजिक सेवा गर्ने व्यक्तित्व, तपाईँहरूले बोलेका कुराहरूले केही असर राख्छ, तपाईँले स्पष्ट बोलिदिनुपर्छ, जे छ त्यो भनिदिनुहोस्। तपाईँलाई कतिको विश्वास लाग्छ उहाँ ठिक हो अथवा बेठिक हो होइन, के लाग्छ तपाईँलाई भनिदिनुहोस्।
ठिक बेठिक भन्दा पनि म चाहिँ भगवान्सँग एकदमै आस्था राख्ने मान्छे र विश्वास गर्ने मान्छे। म भगवान्लाई भन्दा उता कसैलाई पनि म विश्वास गर्दिनँ होला। आफ्नो ठाउँमा उहाँहरूको होइन धर्म अनुसारले उहाँहरूले झारफुक गरेर के गर्नुहुन्छ, म त त्यस्तोमा गएको पनि छुइनँ, मैले कसरी विश्वास गरौँ होइन। मैले विश्वास नगर्ने धेरैले गर्नुभएको छ। अब उहाँको काम हो, उहाँले गरिराख्नु भएको छ भने त्यो मैले चाहिँ
जस्तो उहाँले गरेका कुराहरू कतिपय पुगेनन् अहिले होइन, गफ गर्दो रहेछ, हावा कुरा गर्दो रहेछ, शक्ति नभएको व्यक्ति रहेछ भन्ने कुराहरू आउन थालेका छन् नि। केही समय अगाडि एकजनाले मेरो छोरालाई भिसा लगाइदिन्छु भने गरेनन् भने, केही पछाडि चाहिँ ए रवि लामिछानेले के अरे इलाममा जित्छन् भनेर भविष्यवाणी गरे, यी यस्ता कुराहरू नमिल्दा रहेछन्, सबै गफ गर्दा रहेछन् भन्ने कुराहरू आउन थालेका छन् क्या अहिले।
हजुर हो,
त्यसो भए त ती झाँक्री सही होइनन् कि क्या हो, के हो?
त्यो त सही र गलत त गर्ने मान्छेलाई थाहा हुन्छ नि त। उहाँलाई भन्दा पनि अब जस्तै म गएर उहाँले कतिपय काम मेरो गर्नु भएको छ छैन होइन, उहाँले मेरो गर्नुभएको छ भने सही नै
होइन, तपाईँले एउटा पर्सनल्ली एनालाइसिस गर्दाखेरि यी अहिले अब 1-1.5-2 वर्षको पिरियडमा उहाँले गरेका कामहरू देख्दाखेरि तपाईँलाई ठिक हो, यसले बोलेका कुरा पुग्छन् भन्ने लाग्छ कि गफ गर्ने रहेछ, पुग्दैनन्, नपुगेको देखियो त भन्ने लाग्छ यहाँलाई?
यस्तो अब विश्वास पनि गर्नुपर्छ झारफुकमा भनेको होइन।
होइन, विश्वास त गर्नुपर्छ होइन, हामीले झारफुकलाई नै
हजुर त्यो गर्नुपर्छ। तर यसै गर्छु, यसलाई यस्तै बनाउँछु, झारफुकै गरेर म अमेरिकाको भिजा लाउँछु, क्यानाडाको भिजा लाउँछु, जापानको भिजा लाउँछु भन्नु चाहिँ त्यो चाहिँ अलिकति गलत जस्तो लाग्छ कि। किनभनेदेखि त्यसरी नै झारफुक मार्फतै के अरे हाम्रो भिजा लाग्ने हो भने यत्रो ठुल्ठुला एम्बेसीहरू के को लागि भयो त, के को लागि खोलियो त होइन, हो कि होइन भन्नुहोस् न।
हो त।
मेरो चाहिँ त्यो है सोच, किन त्यहाँ खोलिरहनु जरुरी पर्यो त? हामी जान्छौँ नि, हाम्रो नेपालमा झाँक्रीको कमी छैन, हामी सबै झाँक्रीका जान्छौँ, उहाँ मात्रै भएन धेरैले उहाँ त्यसरी गर्नुभएको छ भने हामी त्यहाँ जान्छौँ नि। किन यत्रो डकुमेन्ट दुनियाँ खर्च गरेर यत्रो कतिपय मेन पावरहरू छ, कतिपय अब यस्तो संस्था कति ठाउँबाट त्यसरी लाग्ने नलाग्ने भन्ने छुट्टै कुरा हुन्छ, तर झारफुकै गरेर भिजा लगाइदिने भएदेखि त जो पनि जान्छ। मलाई चाहिँ विश्वास लाग्दैन
शक्ति भइदिएको भए त इलाममा कसले जित्छ देखिहाल्थ्यो नि, त्यो पनि होला नि होइन?
त्यो। हजुर हो, हजुर हो, शक्तिले हुने भए त हजुर हो, हजुर धेरै मान्छे जान्थे कि शक्तिले हुने चिजहरू भने झारफुक पूजा आजा बिरामी यता त्यता चाहिँ गर्नु सक्नु होला होइन, तर भिजै लाउँछु भनेर ठोका चाहिँ ल म जान्छु नि मेरो भिजा लगाइदिनु होस् त, अनि उहाँलाई म विश्वास गर्छु कि हो कि होइन भन्नु न।
शक्ति नभएर देखेनन्, हावा कुरा गरेर रहेछन् त।
फुकेरै उहाँले भिजा उहाँले मात्रै होइन जति पनि हुनुहुन्छ होइन, फुकेरै लगाइदिन्छु, मनी लाएर लगाइदिन्छु, कसरी गर्नुहुन्छ। जस्तै हाम्रो अस्ति नै पनि यो मनोकामना माताको पनि त्यस्तै त्यस्तै भयो नि, अस्ट्रेलिया अमेरिका जाने त्यसरी नै उहाँ पनि हजुर छुयो कि भिजा लाग्ने एउटा त्यो चाहिँ मान्छेलाई होइन, सबैजनालाई जानु त कसलाई इच्छा हुँदैन हो कि भनेर झारफुकतिर पनि लागेर हुन्छ भने गइन्छ, त्यो स्वाभाविक हो।
हो, छुने बित्तिकै भिसा लाग्ने भन्ने कुरो।
तर हुनु पर्यो नि, ठगिनु भएन कि। मेरो विचारमा चाहिँ उहाँहरूले हो सक्छु भनेपछि सकेर देखाउनु पर्यो, कतिजना मान्छेको भिजा लगाइदिनु भएको छ त्यो पनि हुनु पर्यो, हो कि होइन?
केही मात्र झाँक्रीहरूले त्यो निर्भीक तामाङ जो हराएको थियो नि इलाममा 2-3 महिना त के म भेटाइदिन्छु भने, प्रकाश भुजेलले पनि एकदम म पनि भेटाइदिन्छु भने खोइ त त्यत्तिकै हरायो।
हजुर हजुर हो,
त्यो शक्ति चाहिँ रहन्छ, यी सब हावा कुरा गर्ने रहेछन् होइन।
त्यत्तिकै हराएर गयो, शक्ति चाहिँ रहेन रहेछ। हजुर मैले भनिहालेँ नि तपाईँलाई, एउटा धर्म भनेको भगवान्मा म विश्वास राख्ने मान्छे हो, भूत प्रेतमा पनि मलाई एकदमै विश्वास लाग्छ। झारफुक पनि गाउँघरमा अब हाम्रै घरमा भनौँ न, हाम्रो पनि पूर्वतिर झारफुक धेरै नै हुन्छ होइन, तर यसरी झारफुक गरेर बिरामी यता त्यता भूत प्रेत हटाएको चाहिँ मलाई थाहा छ। अमेरिका होइन जे होस् ठुल्ठुलो देशमा भिजा लाउने भनेको चाहिँ मलाई थाहा भएन।
त्यो एम्बेसी किन बस्नु पर्थ्यो र?
हो त्यही हो मेरो भनाइ चाहिँ, त्यति नै हो होइन। धर्म सेवा भनेको सबैले गर्नुहुन्छ।
आम जनता पनि अब भक्त हुन सक्छन् होलान्, तर अन्धभक्त नहुन् भन्ने सुझाव दिनुहुन्छ तपाईँ, होइन?
हजुर हो, हजुर हो, मेरो चाहिँ त्यही हो। हजुर, कसैलाई ठुलो
अन्धभक्त भएकै कारणले बिग्रेको हो यो सबै, होइन?
हजुर हजुर
के सुझाव दिनुहुन्छ? जस्तो आम धामी झाँक्रीप्रति जुन विश्वास गरेर जनताहरू भनेकै भरमा युट्युब, फेसबुक अथवा चाहिँ सामाजिक सञ्जालमा विश्वास गरेकै भरमा, होइन, टिकटकमा हालेकै भरमा चाहिँ म यस्तो, म मोहनी मन्त्र लगाइदिन्छु, म यसरी भिसा लगाइदिन्छु, म चाहिँ इलामको चुनाव जिताइदिन्छु भन्ने धामी झाँक्रीले जुन सामाजिक सञ्जालमा भनेकै भरमा जनतालाई जानु नजानु के भन्नुहुन्छ तपाईँ?
होइन, जानु नजानु भन्दिनँ म, जानुपर्छ। मैले भनिहालेँ नि, धर्म आस्था राख्ने मान्छे अब घरमा हजारौँ विचार गरेर केलाएर होइन, आफ्नो रोगसँग हो नि त हामीले लड्ने भनेको रोगमा।
विचार गरेर केलाएर
हजुर हजुर
योसँग शक्ति छ कि छैन अथवा यसले गफ गरिरहेको छ त्यो विचार गरेर।
हजुर, अनि त्यो विचार गरेर विदेशै जानुलाई भनेर भिजा लाउनुलाई चाहिँ भिजाकै लागि चाहिँ जानुहुन्छ भने चाहिँ त्यो चाहिँ नजानुहोस् नै भन्छु कि म।
भर्खरै मात्रै दुबई गएर आउनुभयो, के को लागि जानुभयो भनिदिनु त अलिकति।
मेरो चाहिँ कस्तो भने दुबईमा जाने मेरो सानो एउटा सामान पनि थियो, सामानसहित मेरो यहाँ अहिले जति पनि दुबईको होइन उधारको कामहरू थियो त्यसको लागि पनि गएर आएको हो म, होइन, त्यही हो।
हजुर, उद्धारको कामहरू। हस्, धन्यवाद यहाँलाई।
हस्, नमस्कार।